हाम्रो ट्रिग्नोमेट्रीको आज फर्स्ट क्लास है। ल, आज हामी ट्रिग्नोमेट्रीमा अब हामीले पढ्नुपर्ने के के छ भने प्रपर्टिज अफ ट्रायङ्गल र सोल्युसन अफ ट्रायङ्गल गरी दुईवटा लेसनहरू पढ्नुपर्छ, दुईवटा च्याप्टर है। फर्स्ट च्याप्टर चाहिँ अलिकति गाह्रो है, सेकेन्ड च्याप्टर केही पनि छैन। सेकेन्ड च्याप्टरको लागि एउटा बेसिक आइडिया चाहिन्छ, के गर्ने भनेर कुन फर्मुला लाउने भन्ने ट्याक्क त्यो बेसिक आइडिया भयो भने सकिहालिन्छ। त्यो फर्मुला पढ्ने हामीले प्रपर्टिज अफ ट्रायङ्गलमा है, त्यो फर्मुला डिराइभ कसरी हुन्छ, के गरी हुन्छ भन्ने कुरा अलिकति पढ्नुपर्छ। सुरुमा साइन लमा जाउँ है। साइन ल भनेको अब साइन भनेको थाहा नै छ है, ट्रिग्नोमेट्रिक रेसियो हो। साइन भनेको एसआइएनई साइन भयो, यो भनेको हाम्रो ट्रिग्नोमेट्रिक रेसियो हो। अनि यो के छ भने साइन लले के दिन्छ भन्ने कुरा चाहिँ थाहा नै छ होला है। ए इक्वल्स टु अरे A upon sine A equals B upon sine B equals C upon sine C। अब योभन्दा पनि अझै एक्सटेन्डेड खासमा 2R हुन्छ है। आर भनेको के हो भन्ने कुरा चाहिँ अलिकति एउटा सानो फिगरबाट बुझिराखौँ न है। ल यता हेर त, एउटा यस्तो खालको एउटा ट्रायङ्गल बनाएको छ है। कस्तो कुन ट्रायङ्गल हो भने एबिसी र यो क्यापिटल एबिसी यिन तिनवटा। सुरुमा एउटा ट्रायङ्गल बेसिक नै बुझौँ न। हेर त, तिनवटा साइड हुन्छ एउटा ट्रायङ्गलमा, तिनवटा भर्टेक्स हुन्छ। भर्टेक्स भन्नुको अर्थ तिनवटा एङ्गल हुन्छ भनेर पनि मिल्छ है। तिनवटा कर्नर हुन्छ, तिनवटा पोइन्ट्स हुन्छ, तिनवटा भर्टेक्स हुन्छ है, जे भन्दा पनि हुन्छ। त्यो भनेको एङ्गल नै हो, अलवेज अ कर्नर है। ल यो कर्नरलाई मैले ए भन्ने नाम दिएँ, यसलाई चाहिँ मैले बी भन्ने नाम दिएँ, यसलाई चाहिँ मैले सी भन्ने नाम दिएँ है। एङ्गललाई अलवेज क्यापिटल लेटर्सले है, अब कम्पलसरी त होइन बट गर्दा बेटर ट्रिग्नोमेट्रीमा है, नत्र भने उता त अब क्यालकुलस पढ्दा त सानो एक्सले नै डिनोट गर्ने गरेको थियौँ साइन एक्स। अब यो ए को अपोजिटमा हुने चाहिँ सानो ए साइड लेन्थ है, यो भनेको बी भयो, यो भनेको सी। यिन तिनवटा के हुन् भने साइडका नाम भयो, अब साइड लेन्थ भन्दा पनि भयो है, खासमा लेन्थ नै हो। ल यिनी तिनवटाको यस्तो खालको एउटा के निस्किन्छ भन्ने एउटा रिलेसन निस्किन्छ है। यो रिलेसनमा आर भनेको के हो भन्ने कुरा चाहिँ यही ट्रायङ्गलले दिने हो। यो ट्रायङ्गलको बाहिर फर्म हुने सबभन्दा सानो सर्कल, यसको रेडियस चाहिँ आर हो है। ठुलो आर भनेपछि बाहिरतिर जान्छ ठुलो रेडियस, सानो आर भनेपछि कतै देख्यो भने यो वाला रेडियसले सानो आर भन्ने है। ल अब यसका कुराहरू धेरै इनडेप्थमा छन्, आर सानो आर ठुलो आर, बट हाम्रो कोर्समा नभएको कारणले पढ्नु चाहिँ पर्दैन। हाम्रो कोर्समा सोध्ने भनेको बेसिक क्वेसनहरू मात्र है। ल अब यसको डेरिभेसनलाई पनि अलिकति सर्टमा भन्न खोज्दा के कसरी गर्न सकिन्छ, कसरी आएको हो भन्ने यसो ब्याकग्राउन्ड बुझ्दा चाहिँ ए अपन साइन ए भन्ने एउटा जुन रेसियो लिन्छौँ नि हामीले कुनै पनि ट्रायङ्गलमा, यो चाहिँ सधैँ यो टु आरसँग बराबर हुन्छ है, टु आरसँग बराबर हुन्छ। यता युनिट पनि मिलिरहेछ है, यो पनि मिटर्समा छ, यो पनि मिटर्समा छ, यो पनि लेन्थको युनिट हो, यो पनि लेन्थको युनिट हो, मिलिरहेछ है। अनि यिनी सबै एकअर्काकोसँग बराबर हुने भएले हामीले यसो लेख्न मिलेको है, ठिक छ। ल यो चाहिँ हाम्रो साइन लको कुरा भयो है। अब साइन लबाट आउने क्वेसनहरू कस्ता कस्ता हुन्छ भनेर सुरुमा गरिहालौँ, अनि त्यसपछि अरूहरू गर्दै गर्दै बिस्तारै बिस्तारै गर्दै होला है। नभए कोसाइन ल नै जाउँ न, एकैचोटि क्वेसनहरू छुट्टै रहन्छ, साइन लको कोसाइन ल नै जाउँ। साइन ल भनेर बुझ्यो कि बुझेन एकचोटि रिलेसन मात्रै थाहा पाइराख्नु पऱ्यो है, डेरिभेसन गराउनु पर्छ कि पर्दैन भन त, किनभने म डेरिभेसन गरेकै पठाइदिउँला तिमीहरूलाई, एकचोटि हेरेर बुझेन भने चाहिँ गरौँला है, ठिक छ।
सर इक्जामको लागि कतिको इम्पोर्टेन्ट छ यो साइन लको डेरिभेसन?
यो कस्तो साइन ल?
हजुर।
साइन ल अब इम्पोर्टेन्ट त इम्पोर्टेन्ट नै हो, एक त सबभन्दा बेसिक भयो है साइन ल र कोसाइन ल भनेको। यो कोसाइन ल र साइन ल चाहिँ मेन हाम्रो प्रपर्टिज अफ ट्रायङ्गलमा त आउने नै भयो, बट उता सोल्युसन अफ ट्रायङ्गलमा पनि आउँछ, यसको युज चाहिँ बढी छ है। जस्तो सोल्युसन अफ ट्रायङ्गल भनेपछि कस्तो भने कुनै ट्रायङ्गललाई सल्भ गर भनेर भन्छ नि, त्यस बेला के हुन्छ भने कुनै कुनै प्यारामिटर्स दिएको हुन्छ तिमीहरूले एबिसी अनि एबिसी यिनी छवटा एलिमेन्ट्सको भ्यालु पत्ता लगाउनुपर्छ क्या। अनि त्यस्तो बेलामा चाहिँ मेन चाहिने भनेको साइन र कोसाइन ल नै हो, अरू लहरू खासै कामै आउँदैन है। त्यही भएर त्यो हिसाबले हेर्ने भने साइन र कोसाइन ल इम्पोर्टेन्ट छ। म तिमीहरूलाई युज केस चाहिँ भनिदिन्छु साइन ल र कोसाइन ल कसरी युज हुन्छ भनेर। अब म नभए यसरी जाउँ न, प्रपर्टिज अफ ट्रायङ्गल पढ्दा पढ्दै यसमा कसरी युज भएको छ भनेर अलिकति सोल्युसन अफ ट्रायङ्गलबाट जाउँ न है, त्यसो गर्दा पनि झन् सजिलो हुन्छ। ल एउटा हेरौँ न क्वेसन के छ भनेर। ल एउटा दिएको छ क्वेसन, यो क्वेसन सल्भ गरिहालौँ अनि साइन लको युज केस पनि बुझिहाल्छौँ हामीले है।
Solve the triangle है। मेनली हाम्रो सल्भ the triangle सोध्छ। अब सल्भ the triangle भनेपछि तिनवटा है, जेनरली तिनवटा दिएको हुन्छ प्यारामिटर्सहरू, त्यो अनुसारले थाहा पाउनुपर्छ है। ल, अब के दिएको छ भने मलाई ए इक्वल्स टु 60 डिग्री दिएको छ, बी इक्वल्स टु 45 डिग्री दिएको छ है, सी इक्वल्स टु सानो सी है, यो भनेको यति दिएको छ है। अब हेर त, ए बी छ, सी छ, सानो सी छ है, भने यिनी दुईवटा एङ्गलबाट ठुलो सीको भ्यालु पत्ता लगाउन सकिन्छ है। एउटा यो प्रपर्टी त थाहा नै होला तिमीहरूलाई, थाहा पाउनु पनि पऱ्यो है, 180 वाला। यो प्रपर्टीबाट सीको भ्यालु कति आउँछ? 60 भनेपछि 120, 120 माइनस यति भनेपछि 75 आउँछ। 75 प्लस 45 भनेपछि 120, ठिक छ। ल, यो सी इक्वल्स टु यति आयो। ल, अब यहाँदेखि चाहिँ सजिलो छ है। अब यहाँदेखि हामीलाई के को भ्यालु आउँछ थाहा छ? सी अपन साइन सीको भ्यालु आउँछ। सी अपन साइन सीको भ्यालु कति आउँछ? 6 √2 by sine 75 degree है। यो हाम्रो के को भ्यालु आयो? सी अपन साइन सी, यो भनेको कन्सट्यान्ट भ्यालु हो नि। अब यसलाई के गर्नु पऱ्यो भने सी अपन साइन सीलाई अब सुरुमा बी अपन साइन बीसँग कम्पेयर गर्ने। हेर, साइन बीको भ्यालु नोन छ, यसको भ्यालु नोन छ, यसको भ्यालु नोन छ भने बीको भ्यालु आउँछ। अब यही चिजलाई यतातिर ए बाई साइन एसँग यदि कम्पेयर गर्ने हो भने हेर त, यो भ्यालु नोन छ, यो भ्यालु नोन छ, यो भ्यालु पनि नोन छ भने ए को भ्यालु पनि आउँछ है। यसरी हामीले छवटा भ्यालु रिजल्भ गर्न आइहाल्छ है। अब जेनरली दुईवटा एङ्गल दिएको बेला त सजिलै हुन्छ यस्तो निकाल्न। दुईवटा एङ्गल दिएन भने एउटा ओभरल्यापिङ चाहिँ दिन्छ है। कस्तो देला भने यस्तो ए बी र बी भन्ने एङ्गल दिएर यसरी चाहिँ बी बाई साइन बीको एउटा भ्यालु आउने भयो। अनि यसरी यहाँदेखि गऱ्यो भने ए को एउटा भ्यालु आउँछ। A plus B plus C equals to 180 गरेर अर्को एउटा सीको भ्यालु निकालेपछि सानो सीको भ्यालु पनि निस्किहाल्छ है। साइन सीको युज केस सिनेरियो चाहिँ यही हो मेनली है। यो बाहेक अरू कस्तो सोध्छ होला भन्ने एउटा यो वाला क्वेसन छ। यो क्वेसन चाहिँ के गर्न सकिन्छ भन त मलाई। रुक है, कहाँ छ नि यहाँ। यो कोसाइन ल सुरु गरौँ, अनि कोसाइन लमा पर्छ यो कोसाइन ल युज गर्नुपर्छ। कोसाइन लमा है पहिला। ल, कोसाइन ल भनेको कसमा डिल गर्छ। अहिलेसम्म हामीले साइन ल जुन गऱ्यौँ नि, यो चाहिँ हाम्रो साइन एङ्गलसँग, साइन रेसियोसँग डिल गर्थ्यो। अब कोसाइन ल भनेको कस्तो त भने cos A, cos B, cos सीको भ्यालु दिन्छ है। हेर त, कस ए को भ्यालु है, कस बी को भ्यालु र कस सी को भ्यालु चाहिँ कोसाइन लबाट आउँछ है। कोसाइन लबाट कसरी आउँछ भन्ने कुरा चाहिँ थाहा पाइराख्नु पर्यो है। कोसाइन लको अब रिमेम्बर गर्ने कसरी हेर त, ए छ, ए बाहेकको दुईवटाको स्क्वायरको सम माइनस जुन छ त्यसको स्क्वायर माइनसमा डिभाइड बाई 2, अनि यिन दुईवटा जुन पोजिटिभमा थियो नि 2BC भन्ने कुरा है। ल, खासमा कोसाइन लको स्टेटमेन्ट चाहिँ अलिकति फरक हुन्छ है। खासमा कोसाइन लको स्टेटमेन्ट चाहिँ A square equals to B square plus C square minus 2BC cos A भन्ने हो है। यसको स्टेटमेन्ट चाहिँ यो एरियाबाट आउने कुरा हो है, ठिक छ। यो हाम्रो खासमा स्टेटमेन्ट चाहिँ कोसाइन लको यो हो। यहाँदेखि हामीले एउटा फर्मुला डिराइभ गर्छौँ, अलिकति याद गर्न पनि सजिलो छ यो फर्मुला तलको भन्दा है। यो भयो हाम्रो मेन फर्मुला है। ल, अब यो फर्मुला कसरी युज हुन्छ भन्ने कुरा चाहिँ अलिकति बुझिराखौँ है। कोसाइन लमा अघि मैले एउटा क्वेसन दिएको थिएँ नि, अघि मैले भनेको अनुसार ए दिन्छ है, अनि यसको एउटा ओभरल्यापिङ ए दियो, बी दियो, सी त थाहा छैन हामीलाई, न सी थाहा छ न ठुलो सी थाहा छ। अब एङ्गल एउटा मात्रै दिएको छ, अर्को एउटा निकाल्ने सम्भव छैन भने अब यस्तो बेलामा चाहिँ कस ए को फर्मुला चाहिँ अलिकति सिग्निफिकेन्ट हुने भयो है। यस्तो बेलामा यदि कस ए को भ्यालु राख्ने हो, यही फर्मुला हेरेर राखेर यस्तो कस ए इक्वल्स टु यो बी भनेको नन भ्यालु हो, ए सी भनेको अननोन भ्यालु हो, ए भनेको पनि नोन भ्यालु डिभाइड बाई 2, यो भनेको नोन भ्यालु, यो चाहिँ अननोन भ्यालु भने सी भन्ने एउटा अननोन भ्यालु मात्रै छ इक्वेसनमा, भने यो इक्वेसनमा सीको भ्यालु आउने भयो कि आउनु भयो भने त आयो है। यस्तो एउटा क्वेसन नै गरौँ न। ल, यो चाहिँ क्वेसनहरू चाहिँ मैले यता सोल्युसन अफ ट्रायङ्गलबाट गर्दैछु है, किनभने अब त्यो प्रपर्टिज अफ ट्रायङ्गलमा प्रुभ गर्ने खालको बढी क्वेसनहरू छ, तिनीहरू चाहिँ लास्टमा हेरौँ ल। सुरुमा चाहिँ यसो युज केसहरू बुझिहालौँ है, सजिलो हुन्छ है। सोल्युसन अफ ट्रायङ्गल सकिहाल्छ। त्यसरी प्रपर्टिज अफ ट्रायङ्गलमा चाहिँ अलिकति बढी फोकस गरेर गर्न सकिन्छ है। त्यसो भएपछि ल, अघि जस्तो एउटा क्वेसन के दिएको छ भने ए भनेको 30 डिग्री दिएको छ है, अनि सानो बी भनेको √3, सी भनेको 1। ल यस्तो बेलामा युनिट दिएला नदिएला, दिएन भने लेख्नु परेन लास्टमा, दियो भने युनिट लेख्नु है लास्टमा। ल अब यस्तो बेलामा के गर्नु पर्यो अरे, cos A equals to B square plus C square minus A square divide by 2BC। ल हेर त, अब हामीलाई सीको भ्यालु त नोन छ, ए को भ्यालु चाहिँ अननोन छ है। ल अब ए को भ्यालु निकालौँ त, जस्तो 2BC into cos A है, ए स्क्वायर इक्वल्स टु कति हुनुभयो, B square plus C square minus यति आउँछ है। ल बी स्क्वायर भनेको यो 1 minus 2 into √3 into cos 30 भनेको कति हुन्छ, √3/2 हुन्छ। यो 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 कट्यो, यो 1 र यो 1 गयो, ए स्क्वायरको भ्यालु 3 आउने भयो, ए भनेको √3 आउने भयो। बुझ्यो यो क्वेसन ठिक छ? ठिक त छ है, √3 यो ठिक छ, प्लस 1 ठिक छ, माइनस 2BC, 2B into C ठिक छ, इन्टु कस ए भनेको cos 30 degree, cos 30 degree भनेको √3/2, ए √3 √3 यहाँ पो हुन्छ त, सरी अपन √3 जस्तो लाग्यो। यो चाहिँ हुने भयो है, सरी यो चाहिँ 3 हुने भयो है। अनि यो 3 3 गर्छ, 1 आउँछ, ए को भ्यालु चाहिँ 1 मात्र आउने भयो है, प्लस माइनस 1 चाहिँ नलेख्नु है, किनभने डिस्टेन्स हो 1 मात्र हुने भयो है। कस कोसाइन ए को युज केस सिनारी चाहिँ यहाँ आउँछ है। ल ठिक छ, अब अलिकति गाह्रो कुरा छिरौँ है, अलिकति गाह्रो चाहिँ अब प्रोजेक्सन लहरूको कुरा आउँछ, अनि त्यसपछि ट्यान्जेन्ट ल, हाफ एङ्गल फर्मुलाहरू आउँछ। अलिकति सुरुमा सेमी पेरिमिटर भनेको बुझिहाल्यो है। म अलिकति सुरुमा एउटा ट्रायङ्गलको अलिअलि बारेमा एउटा सानो डिस्क्रिप्सन दिन्छु है। अब साइन ल र कोसाइन ल त पढिरहेको सजिलोवाला भयो, यिनीहरू चाहिँ अलिकति गाह्रो छ है। ल एउटा ट्रायङ्गल भयो है, यो ट्रायङ्गल भयो भने यसको एबिसी गरी तिनवटा साइड हुन्छ है। यसको पेरिमिटर भनेको कति हुन्छ, A plus B plus C भन्ने हुन्छ। अब हामीले यो बाह्र क्लासमा आइसकेपछि पेरिमिटर भन्ने कुरा चाहिँ हामी खासै मतलब हुँदैन, हामीलाई मतलब के हुन्छ भने सेमी पेरिमिटर भन्नेसँग अलिकति मतलब बढी हुन्छ है। हामीले कोअर्डिनेट सिस्टम, कोअर्डिनेट ज्योमेट्रीमा पढिसक्यो है, मेजर एक्सिस भनेपछि 2A हुन्थ्यो भने सेमी मेजर एक्सिस भनेपछि ए मात्र। त्यसै गरी यदि पेरिमिटर भनेको पी छ भने सेमी पेरिमिटर भनेको P by 2। In other words यसलाई हामीले एस पनि भन्छौँ है, जेनरली हामीले एस नै भन्छौँ, पी भनेको एस भयो, एस भनेको यति चाहिँ हुने भयो है। अनि 2S equals to A plus B plus C हुने भयो भने एस के रहेछ त, पेरिमिटरको हाफ रहेछ, यसलाई हामीले सेमी पेरिमिटर पनि भन्छौँ। यसरी किन लेखेको भन्ने कुरा चाहिँ अलिकति पछाडि बुझिन्छ। एउटा एरियाको फर्मुला पनि पढेर आएको तिमीहरूले है, एरियाको फर्मुला पनि एस आउँथ्यो नि एउटा, जब हामीलाई बेस र हाइट भनेर ठ्याक्क आउँदैन नि, जसले स्केलिन ट्रायङ्गलमा जेनरली यस्तो बेलामा जब बेस र हाइटमा छुट्टिँदैन नि, तिनीहरू साइड मात्रै दिन्छ नि, त्यस बेला चाहिँ एरिया निकाल्ने फर्मुला यो थियो है, त्यहाँदेखि आउँथ्यो। अब चाहिँ जाउँ प्रोजेक्सन लमा है, तिम्रो सरसर्ती भनिदिन्छु है के के हो भनेर, रिभिजन जस्तो पनि हुन्छ। प्रोजेक्सन ल के हो त, प्रोजेक्सन ल भने यो अलिकति भेक्टरतिर पनि आउँछ है यो कुरा। प्रोजेक्सन लले के दिन्छ भने यो अलिकति सम्झिन पनि सजिलो छ है। A equals to B cos C plus C cos B, यही हो हामीलाई थाहा पाउनु पर्ने। यो कहाँदेखि आउँछ भन्ने कुरा चाहिँ साइन लबाट आउँछ है यो कुरा, ठिक छ। कसरी लेख्न सकिन्छ भने जस्तो छोटोमा भनिदिन्छु है म, जस्तो ए नभए सरी यस्तो ए इक्वल्स टु कति हुन्छ, A by sine A equals to 2R हुन्थ्यो भने A equals to 2R sine A हुन्छ, हो कि भने त 2R sine A हुन्छ। अनि साइनको अलिकति सानो प्रपर्टी के बुझिराख भने जस्तो P plus C equals to 180 minus A हो भने बोथ साइडतिर साइन लाउँदा, साइनलाई अपरेट गर्दा साइन बी प्लस सी भनेको अलवेज साइन ए हुन्छ है, किनभने साइन त 180 माइनस गर्दाखेरि सेकेन्ड क्वाड्रेन्टमा त पोजिटिभ नै हुन्छ है साइन र कसेक। ल यो भयो, अनि साइन यसलाई चाहिँ बी प्लस सी लेख्न मिल्छ। अब यसलाई ठ्याक्क फर्मुला खोलिदियो, बी प्लस सी सरी, ल अब साइन बी प्लस सीको फर्मुला खोलिदियो भने ठ्याक्क आउँछ है। ल 2R sine B cos C plus cos B sine C, यहाँसम्म आइपुग्यो। अब यहाँदेखि त ठ्याक्क 2R sine B cos C plus 2r sine C cos B। हेर त, 2r sine B भनेको के हो? बी हो। हेर त, 2r sine A भनेको ए थियो भने यो बी हुन्छ, बी कस सी प्लस यो भनेको सी हुन्छ, सी कस बी। ल, यो चाहिँ हाम्रो प्रोजेक्सन ल चाहिँ यहाँ देखाउने भयो है। ल, ठिक छ। प्रोजेक्सन ल भन्नुको पछाडि पनि अलिकति सानो एउटा कारण छ है। प्रोजेक्सन ल किन भनेको हेर, कस इन्क्लुडेड छ। कस इन्क्लुड कतितिर हुन्छ भने एउटा प्रोजेक्सन पढेको भेक्टरमा पनि छ प्रोजेक्सन, अनि 11 क्लासमा पनि थियो पक्कै प्रोजेक्सन स्ट्रेट लाइनमा है, उमा पनि थियो, प्लेनमा पनि थियो है प्रोजेक्सन 3Dमा है। त्यस बेला कसको युज भएको थियो है। यो फर्मुला पनि त्यति रिलेट त गर्छ, डाइरेक्टली त गर्ने भएन, बट केही हदसम्म गर्छ है। प्रोजेक्सन ल यो भयो, सजिलो छ प्रोजेक्सन ल है। भेक्टरमा पनि सोधिराख्ने क्वेसन र प्रुभ गर्न पनि आउँछ। प्रुभ गर्न आयो भने यहाँदेखि भन्दा पनि साइन र सुरुबाट गर्नुपर्छ। म तिमीहरूलाई एकचोटि सबैको प्रुफहरू पढाइदिन्छु एकचोटि है सरसर्ती, भएन भने नेक्स्ट क्लासमा डिस्कसै गरौँ। ल, अब चाहिँ ट्यान्जेन्ट ल है, अलिकति गाह्रो छ ट्यान्जेन्ट ल। ट्यान्जेन्ट ल र अलिकति हाफ एङ्गल फर्मुलाहरू अलिकति गाह्रो पऱ्यो है, तर सकिन्छ। ट्यान्जेन्ट ल त खासै केही होइन, बट हाफ एङ्गल फर्मुला चाहिँ अलिकति गाह्रो नै छ। ल, ट्यान्जेन्ट लले के भन्छ भने ट्यान भन्ने रेसियो र कट भन्ने रेसियो बिचको रिलेसन दिने है, ठिक छ। ल, यसलाई कसरी याद राख्नु पर्यो भने हेर त, ट्यान है, ट्यानले के गर्छ भने हाफ एङ्गलको हाफमा कुरा गर्छ है अलवेज। यो लमा चाहिँ ट्यानमा हाफ एङ्गलको कुरा आउँछ। हाफ एङ्गल भन्दा पनि बी माइनस सी आउँछ, सी माइनस ए आउँछ, ए माइनस बी आउँछ। अब बी माइनस ए आउनुको अर्थ माइनस बी माइनस ए हो, सेम कुरा भइहाल्यो है। ल, बी माइनस सी आयो भने यो साइडमा माथि बी माइनस सी, तल बी प्लस सी लेख्ने, अनि बचेको एङ्गल कुन हो? ए हो, ए को हाफ यसरी लेख्नु। यो पनि सजिलो छ याद गर्न, ल खासै गाह्रो होइन, बट झुकिन्छ है। अब यसै गरी अरू के हुने भयो हेर त, जस्तो ट्यान ए माइनस बी यदि छ भने के हुन्छ? A minus B A plus B cot C by two। ल, यस्तो हुनु भयो। यसै गरी हाम्रो बी माइनस ए पनि आउला, सी माइनस बी पनि आउला, A minus C, C minus A जे पनि आउन सक्छ है। कटमा भर पर्ने भयो होइन, सब रेसियोहरूमा भर पर्ने भयो है। ल, अब यसलाई सल्भ कसरी गर्ने भने हेर त, यसलाई कसरी प्रुभ गर्ने भने अलिकति छानेर प्रुभ भनौँ न। प्रुभ गर्नलाई चाहिँ लेफ्ट ह्यान्ड साइडबाट जानु, राइट ह्यान्ड साइडबाट जानुपर्छ है। आरएचएसबाट यदि गइयो भने अब A minus B by A plus बीको भएर चाहिँ हामीले 2r sine A minus 2r sine B गरेर गर्नुपर्छ है। अब 2r 2r त कटेर जान्छ, म डाइरेक्ट लेखिदिएँ है। ल, sine A minus sine B divide by sine A plus sine B गरेर कट सी बाई टू। यसमा चाहिँ sine C plus sine D र साइन सी माइनस साइन डीको फर्मुला लगाइदियो, ठ्याक्क हाम्रो के आउँछ भने टेनको फर्ममा आइहाल्छ है। बुझ्यो? ल, ठ्याक्क यो रेसियो चाहिँ आउँछ है। एकचोटि ट्राई गर्नु तिमीहरू आफै, यहाँदेखि चाहिँ गर्न सकिन्छ है। साइन सी माइनस साइन डीको फर्मुला थाहा छ है। सी माइनस अगाडि भयो भने के हुन्छ? कस अगाडि आउँछ, कसमा प्लस हुन्छ। साइन ए र साइन सी र साइन डीको बिचमा माइनस छ भने कस अगाडि आउँछ, प्लसमा आउँछ। त्यसै गरी यदि साइन ए र साइन बीको नभए साइन सी र साइन डीको बिचमा प्लस छ भने साइन अगाडि आउँछ, साइन प्लस आउँछ। याद राख्ने तरिका हो अलिकति। यो चाहिँ हाम्रो ट्यान्जेन्ट लको कुरा भयो है। ट्यान्जेन्ट लले केमा कुरा गर्छ? डिभाइड बाई टूमा कुरा गर्छ जहिले है। यसै गरी हाम्रो हाफ एङ्गल फर्मुलाहरू छन्। अब अलिअलि फर्मुलाहरू छन्, के के फर्मुलाहरू है, त्यो चाहिँ अलिकति गाह्रो नै छ, त्यही भएर एकचोटि यसो ध्यान दिएर सुन्दा है। ल, कुनै एउटा ट्रायङ्गल लिएर मैले भने त्यसमा के हुन्छ भने साइन ए साइन के हुन्छ भने साइन कस ट्यानको तिनवटाको हाफ एङ्गलको फर्मुला हुन्छ है। ल, साइन ए बाई टूलाई कसरी सल्भ गर्ने त भन्ने कुरा चाहिँ यहाँ देखिन्छ है। साइनको लागि एस माइनस बी अनि एस माइनस सीलाई लिनु पऱ्यो, तलतिर चाहिँ बी इन्टु सीले डिभाइड गर्नु पऱ्यो है। रुट अन्डर हुन्छ। एस भनेको के भने A plus B plus C by two है। यसै गरी कसमा गर्न खोज्यो भने कसमा चाहिँ अलिकति फरक छ, S into S minus A divide by बचेको बिसी, यो हुने भयो है। साइन र कसको चाहिँ यो। अब यिनीहरूलाई यसो डिभाइड गरी हेर न के आउँछ, त्यो चाहिँ ट्यान भयो है। ट्यान ए बाई टू हेर त डिभाइड गरी कति आउँछ, S minus B S minus C divide by S S minus A भयो। ल, यो चाहिँ हाम्रो ट्यान ए बाई टूको फर्मुला भयो।
यसै गरी हामीसँग तिनवटा अनि तिनवटाको एबिसी गरेर नौवटा टोटल फर्मुलाहरू छ। बट यिनी तिनवटा फर्मुला चाहिँ थाहा पाउनु पऱ्यो है। यिनी तिनवटा पनि पर्दैन, दुईवटा मात्रै फर्मुला गऱ्यो भने ट्यानको त आइहाल्ने भयो है, देखिहाल्यो, ट्यानको चाहिँ आइहाल्छ। यिनी माथिका दुईवटा फर्मुला चाहिँ याद राख्नु पऱ्यो है। यो चाहिँ धेरै त्यति धेरै क्वेसनहरू त सोध्दैन यहाँदेखि, बट सोधिहाल्यो भने थाहा पाउनु त पऱ्यो है। ल, यिनी कुरा चाहिँ थाहा पाउनु पऱ्यो है। ल, अब अलिकति एरिया अफ ट्रायङ्गलको कुरा छ यसपछिको नेक्स्ट टपिक चाहिँ है। एरिया अफ ट्रायङ्गल है। एरिया अफ ट्रायङ्गललाई मैले यसरी डिनोट गर्छु है। एरिया अफ ट्रायङ्गललाई डेल्टाले डिनोट गर्छ, जेनरली ए ट्रायङ्गल भनेर डिनोट गरेको यसलाई है। ल, र फर्स्ट त हामीले पढिरहेको फर्मुला भयो के अरे 1/2 b into h नै हो, बट यो चाहिँ ट्रिग्नोमेट्रीमा काम छैन है। ट्रिग्नोमेट्रीमा काम लाग्ने फर्मुला यो पनि पढिरहेको फर्मुला है। जस्तो एबी इन्टु साइन सी होला, बिसी इन्टु साइन ए होला, अनि एसी इन्टु साइन बी होला, जे पनि हुनसक्छ। यो चाहिँ पढिरहेको, यो त थाहा पाइरहेको फर्मुला हो। यो बाहेकको अर्को एउटा फेमिलियर फर्मुला पनि छ है। यो एउटा फर्मुला चाहिँ के हो भने S, S minus A, S minus B, यो त अप्सनल म्याथमा पनि थियो होइन, यो त भएको फर्मुला है, ट्रिग्नोमेट्रीमा देखिराख्ने फर्मुला है। ट्रिग्नोमेट्रीमा राम्रैसँग रिलेट गर्छ है, ट्रिग्नोमेट्रिक रेसियोहरू नआए पनि मजासँग गर्न सकिन्छ है। ल ठिक छ। यो फर्मुलालाई हिरोज फर्मुला पनि भन्छ है, हिरोज फर्मुला है, HERO hero नि एपोस्ट्रोफिक एस फर्मुला है, हिरोको फर्मुला भन्छ यसलाई। यो पछि चाहिँ अलिकति कम्प्लिकेटेड कुरा है, कम्प्लिकेटेड त खासै होइन, बट यो कुरा चाहिँ अलिकति प्रपर्टिज अफ ट्रायङ्गलमा काम लाग्छ है। यो वाला फर्मुला, यो फर्मुला पनि काम लाग्छ। अब यो फर्मुला त ठ्याक्क कहाँदेखि डिराइभ भएको देखिहाल्यो होला पक्कै है, जस्तै यहाँदेखि आएको हो क्या यो। 1/2 AB sine सीलाई, साइन सी भनेको के हो त भने सी बाई कति 2r है। अब साइन सीलाई सी बाई 2r राख त 4r ABC आउँछ, यहीँदेखि आएको फर्मुला है। तर यो चाहिँ अलिकति चाहिन्छ, तर घोकिराख्नु चाहिँ परेन, किनभने यहाँदेखि आउँछ, हामीले थाहा पाइसक्यौँ है। आर आउने बित्तिकै साइनसँग रिलेट गर्छ, थाहा पाउनु पऱ्यो है। ल अब फाइनल एउटा फर्मुला के छ भने अलिकति लामो फर्मुला, बट याद राख्न चाहिँ सकिन्छ है। 1/4 लेखिहाल्ने सुरुमा, यहाँ चाहिँ अलिकति लामो छ है। सुरुमा के गर्नु पऱ्यो भने एबी बिसी सिए यिनीहरूको 2 टाइम्स है, यिनीहरूको प्रोडक्टको 2 टाइम, यिनीहरूको स्क्वायरको 2 टाइम्स है। हेर त, जस्तो 2a square b square plus 2b square c square plus 2a square c square, यी तिनवटा भयो। अनि माइनस है, ए को पावर 4 माइनस ए को पावर बी को पावर 4 माइनस सी को पावर 4। यो चाहिँ हाम्रो फर्मुला, यो पनि एउटा फर्मुला छ, यो खासै चाहिँदैन चाहिनु त, बट याद राखिराख्दा राम्रो नि है। यसको लागि प्रुफ चाहिँ यसको प्रुफ चाहिँ गरिराख्नु पर्दैन, यसको प्रुफ पनि लामै छ, बुकमा दिएको पनि हुँदैन जेनरली है। ल ल यो फर्मुला हाम्रो भयो है, ठिक छ। यिनीहरू चाहिँ एरियाको फर्मुला अलिक काम कहाँ लाग्छ भने हाम्रो कतादेखि भन्छ, अहिले प्रपर्टिज अफ ट्रायङ्गलको क्वेसनहरू गर्न आएको पनि काम लाग्छ है। अब बाइचान्स यो सोधिहाल्यो भने यसको चाहिँ अलिकति सानो हिन्ट यहाँदेखि आउँछ है। यो एसको भ्यालु खोल्थ्यो ठ्याक्कै यही आउँछ है। हेर त 1 2 3 4 भनेपछि फोर्थ डिग्रीसम्म जाँदो रहेछ, देखियो नि हामीले फोर्थ डिग्रीसम्म जाँदो रहेछ है। अब स्क्वायर रुट अन्डर फोर्थ डिग्रीको कुनै एउटा फङ्सन भयो भने यो चाहिँ सेकेन्ड डिग्रीको हुन्छ है। अनि लास्टमा हाम्रो एरिया त सेकेन्ड डिग्रीकै हो नि त है, टु डाइमेन्सनल बडी हो, टु डाइमेन्सनल क्वान्टिटी हो। ल अब सानसानो प्रुफहरूबाट सुरु गरौँ। अब ठ्याक्क ठ्याक्क यसको फिक्स्ड क्वेसनहरू चाहिँ हुँदैन, हरेक प्याटर्नको प्रुफ सल्भ गरौँला भन्ने कुरा त हुँदैन, बट जति सक्यो धेरै, जति सक्यो वाइड रेन्जको चाहिँ ट्राई गर्छौँ। आइडिया चाहिँ लाउनु पर्ने है, हरेक प्रुफ चाहिँ गरेर साध्य हुँदैन, बट आइडिया चाहिँ लाउनु पर्ने के कस्तो ठाउँमा के गर्दा के आउँछ भनेर। जस्तो ठुलो आर देख्दा साइन लाउनु पर्ने रहेछ भन्ने आइडिया लाग्यो नि त। त्यसै गरी अब बिस्तारै बिस्तारै ठ्याक्क ठ्याक्क थाहा पाउनु पर्ने है। ल एउटा आरवालै क्वेसनबाट सुरु गरौँ नि त। ल आरवाला क्वेसन के छ भने कुनै पनि एउटा ट्रायङ्गल एबिसीमा sine A sine B plus sine सी भनेको चाहिँ एस अपन ठुलो आरसँग बराबर हुन्छ भन्ने कुरा चाहिँ थाहा पाउनु पऱ्यो है। अब ठुलो आर देख्दा बित्तिकै के गर्नु पऱ्यो भने साइन यो फर्मुलासँग रिलेटेड छ भन्ने कुरा त बुझ्नु पऱ्यो है। साइनको फर्मुलासँग रिलेटेड छ भने सबै क्वान्टिटीलाई साइनको टर्ममा नभए सबै क्वान्टिटीलाई लेन्थको टर्ममा लगाउनुपर्छ। साइनको टर्ममा अलरेडी छ, त्यो भएर यसलाई लेन्थको टर्ममा लगाऊ, किनभने उतातिर एससँग बराबर गराउनु छ, एससँग बराबर त साइनबाट हुँदैन, एबिसीमै लगाउनुपर्छ, सानो एबिसीमा है। अब साइन ए भनेको A by sine A by 2R plus यो भनेको बी बाई 2R plus यो भनेको सी बाई 2R। देखिहाल्यो होला पक्कै है। A plus B plus C by 2 into 1 upon R भनेको 1 अपन are into S, यहाँदेखि यो चाहिँ आउने भयो है। ठिक छ, एस बाई are भनेको चाहिँ अर्को कुरा होइन है, एस बाई are भनेको टेन थिटा नै बढेर आएको छ है, त्यो अलिकति फरक भयो। यो सर्कलमा एस बाई आरको भ्यालु चाहिँ त्यति हुन्छ। ल ल साइन लको कुरा भयो, अब कोसाइन लको कुरा गरौँ न एउटा सानो। अनि जेनरली साइन लको लागि आर देख्छौँ नि हामीले, नभए के देखौँला भने साइनको रेसियो नै देखौँला। अनि कोसाइन लको लागि चाहिँ त्यसै गरी कस देख्छ एउटा, एउटा चाहिँ स्क्वायरवाला टर्म छ देख्छ है, A square B square AC square यस्तो खालको आयो भने जेनरली हामीले के बुझिहाल्नु पऱ्यो भने पक्कै कोसाइन ल लाग्छ भनेर बुझिहाल्नु पऱ्यो है। ल यो कुरा पनि क्रुसियल छ। त्यही माथि अर्को के हुन्छ भने B into cos C B into cos A भन्ने जस्तो, बी कस बी भन्यो भने त कोसाइन लमै जान्छ, बी कस ए यस्तो खालको आयो भने प्रोजेक्सन ल है। यो कुरा पनि याद राख्नु पऱ्यो है। हाम्रो पोजिसन लमा ठ्याक्क क्रिस क्रस हुन्थ्यो नि, मतलब बीसँग सी छ भने सीसँग बी हुन्थ्यो, त्यसै गरी है कहाँ के लाउनु पर्ने बुझ जानु पऱ्यो है। ल एउटा कोसाइन लको क्वेसन, सानो छोटो क्वेसन छ एउटा। A square plus B square plus C square minus 2 BC cos A plus CA cos B plus AB cos C equals to 0 हो भनेर हामीलाई प्रुभ गर्नु छ है। यो साइड र यो साइड बराबर हुन्छ भनेर प्रुभ गर्नु छ। ल A square plus B square plus C स्क्वायरलाई के गर्न सकिन्छ सकिँदैन, तर यहाँ cos A cos B cos C नि छ। ल कस ए को एउटा सानो रिलेसन के थाहा छ हामीलाई, 2BC cos A छ भने B square plus C square equals to A square हुन्छ भन्ने थाहा छ हामीलाई है। भने 2BC cos A भनेको कति हुँदो रहेछ, B square plus C square minus A square हुँदो रहेछ है। माइनस है, अब 2BC cos A भनेको B square plus C square minus A square, यसै गरी यो भनेको C square plus A square minus B square plus यसै गरी यो भनेको A square plus B square plus minus C square भयो है। अब आर एलएचएस मात्र गरिराखौँ न। अनि हेर त, एउटा यो एउटा यो कट्छ, एउटा यो एउटा यो कट्छ, एउटा यो एउटा यो कट्छ, अनि बस्ने भयो कति भने A square plus B square plus C square यतातिर बस्ने भयो, minus A square plus B square plus C square यतातिर बस्ने भयो। त्यो भनेको चाहिँ जिरो भइहाल्छ, थाहा नै छ हामीलाई। सजिलो सजिलो कुराहरू भयो है, अझै कम्प्लिकेटेड क्वेसनहरू पनि आइरहेको छ है। ल अब एउटा चाहिँ प्रोजेक्सन लको सानो क्वेसन छ, यहाँदेखि चाहिँ मिक्स म्याचवाला क्वेसनहरू पर्छ है। अहिले चाहिँ हामीले छोटो छोटो क्वेसन गरिरहेको थियौँ है, एक सजिलो क्वेसन पनि सोध्दैन, बट एउटा बेसिक थाहा पाउनु मात्र गर्न खोजेको हो है। यसो हेरेर त झट्ट हेर्दाखेरि प्रोजेक्सन लसँग के झुक्किन्छ है। ल cos C minus C cos B equals to B square minus C square भनेर प्रुभ गर्नु जस्तो एलएचएस मैले लेखिहालेँ है। एलएचएस लेखिहालेँ भने हेर त B cos C minus C C cos B, यो हाम्रो एलएचएस हेर्दाखेरि के जस्तो लाग्छ, प्रोजेक्सन ल जस्तो लाग्छ है। अघि मैले भने एन्सर पनि प्रोजेक्सन ल नै हो, बट युज गर्न सकियो त प्रोजेक्सन ल सकिएन, किनभने B cos C plus C cos B भएको भए हामीले ए लेख्थ्यो, ए स्क्वायर आउँथ्यो, रमाइलो हुन्थ्यो। बट अब चाहिँ आउने भएन है। अब चाहिँ कुरा अलिकति फरक भयो, किनभने माइनस छ बिचमा, माइनस भयो भने प्रोजेक्सन ल लाउन सकिन्छ त, सकिँदैन है। त्यस भएर अब के गर्नु पर्यो भनेर हामीले कस देखिरहेको छौँ, कस देखेपछि अब कोसाइन ल नै लगाउने है। ठिक छ, ए अनि बी भनेको बी भइहाल्यो। अनि कस सीको फर्मुला भन त मलाई, B square plus A square minus C square divide by 2AB भयो, बी र बी गर्छ, minus C into B cos B sorry A square plus C square minus B square upon 2 कति हुन्छ? ए सी हुने भयो है। सी र सी कट्छ, अब 2a 2a common आउने भयो, यो ए यो ए यो ए जान्छ भने बच्यो कति हेर त b square plus a square minus c square minus a square plus minus c square plus b square upon 2 आउँछ है। माइनस माइनस प्लस हुने भयो, अगाडि b square plus a square minus c square ठिकै छ, पछाडि बी स्क्वायर पनि ठिकै छ हाम्रो। ए सरी ठिक छ ठिक छ, ल ए स्क्वायर र ए स्क्वायर कटेर जाने भयो है। अनि हेर त 2 b square minus 2 c square divide by 2 आउने भयो, यो भनेको b square minus c square हाम्रो एन्सर आयो। ठिक छ, यो एन्सर यही हामीलाई यही पत्ता लगाउनु सोधेको थियो, हामी ठ्याक्कै यही गऱ्यो है। अनि अब अलिकति थाहा भयो नि, अब आइडिया लाग्यो कि लागेन त? हेर कोसाइन अब झुकिनु भनेको कोसाइन ल लाउने कि प्रोजेक्सन ल लाउने भन्ने झुक्यो भने बिचमा प्लस आउँछ, डाइरेक्ट कोसाइन प्रोजेक्सन लको फर्मुला नै छ भने त्यस्तो बेलामा चाहिँ युज गर्न पाइन्छ, युज गर्दा सजिलो हुन्छ है। बट हरेकचोटि चाहिँ हुनु पर्दैन है। अब एउटा अलिकति कम्प्लिकेटेड क्वेसन, खासै एक्सर्साइजमा देखिराख्दैन यस्तो क्वेसन चाहिँ। ल cos b equals to sin a upon 2 sin c छ भने यस्तो एउटा कन्डिसन दिएको छ है। यस्तो छ भने so that the triangle is isosceles है। आइसोसेलेस भनेर थाहा छ है तिमीहरूले, दुईवटा साइड मात्रै इक्वल भएको है, दुईवटा साइड इक्वल भएको ट्रायङ्गललाई चाहिँ हामीले आइसोसेलेस ट्रायङ्गल भन्छौँ है। आइसोसेलेस ट्रायङ्गल भनेको आइसोसेलेस ट्रायङ्गल हो, इक्विलेटरल ट्रायङ्गल पनि आइसोसेलेस ट्रायङ्गल नै हो है। ल किनभने इक्विलेटरल ट्रायङ्गलमा पनि दुईवटा साइड इक्वल हुन्छ है, त्यस साइड पनि इक्वल भइदियो, के गर्नु त है। ल टु अब यसलाई सल्भ गरौँ त, जस्तो 2 cos b into sin c equals to sin a भन्ने है। ल अब यता साइडमा पनि बी र सी छ, यता साइडमा पनि बी र सी ल्याउँ है। ल b into sin c equals to sin b plus c गरौँ है। ल 2 cos b sin c equals to sin b cos c plus cos b sin c भयो भने हेर त यतातिर माइनसमा आयो भने cos b sin c equals to sin b cos c आउँछ है। अब दुईवटालाई एउटै साइडमा लेख्ने हो यदि भने जस्तो sin c cos b minus sin b cos c equals to 0 भयो। यो भनेको यसको फर्मुला के को फर्मुला भयो? यो sin c minus b को फर्मुला भयो। यसै गरी b minus c को पनि फर्मुला पनि हुनसक्छ है यो। ल c minus b equals to 0 हुने भयो, c equals to b आउँछ। आइसोसेलेसको दुईवटा साइड इक्वल हुन्छ भने दुईवटा एङ्गल पनि इक्वल हुन्छ है। आइसोसेलेस ट्रायङ्गल भनेको यस्तो खालको एउटा ट्रायङ्गल छ जसको चाहिँ दुईवटा साइड इक्वल छ भने यसको दुईवटा एङ्गल पनि इक्वल हुन्छ है। ल यो र यो साइड इक्वल छ भने यो एङ्गल र यो एङ्गल पनि इक्वल हुन्छ है। यो चाहिँ कुरा भयो हाम्रो, ठिक छ। बुझिन्छ कि बुझिँदैन भन त अहिलेसम्म, केही छ भने सोधिहाल है। ल अब अर्को एउटा कुरा चाहिँ क्वेसनहरू हेरिराखो, अलिकति इम्पोर्टेन्ट भयो जस्तो छ भने म तिमीहरूलाई भनिदिन्छु है, नत्र भने परेन है। ल एउटा सानो कन्सेप्ट चाहिँ बुझिराखो है। ल के सोधेको छ भने एउटा कन्डिसन दिएको छ, हामीले प्रुभ गर्न लागेको छ है। जस्तो b plus c by 11 equals to c plus a by 12 equals to a plus b by 13 यदि यो गिभन यदि छ भने टु प्रुभ के भयो हाम्रो भने cos a by 7 equals to cos b by 19 equals to cos c by 25 भनेर यो प्रुभ गर्न लागेको छ है। अब यस्तो खालको प्रुभ कसरी गर्ने, एउटा इक्वेसन भएको भए त प्रुभ गर्न सजिलो थियो भने अब के गर्नुपर्छ भने हामीले एउटा सानो कन्सेप्ट पढेर आएको कन्सेप्ट के छ भने यस्तो खालकोमा प्रोपोर्सनको कन्सेप्ट छ कि छैन। प्रोपोर्सन भनेको अलवेज कन्सट्यान्ट रहन्छ है, कन्सट्यान्ट रहन्छ प्रोपोर्सनल इक्वालिटीमा छ भने है। त्यही भएर यिनीहरूलाई एउटा कन्सट्यान्ट सपोज गर्न मिल्छ है। जस्तो बी प्लस सी बाई 11लाई यदि के मान्ने हो भने c plus a by 12 पनि के हुन्छ, a plus b by 13 पनि के हुन्छ है। भने हेर त हामीसँग के के को फर्मुलाहरू आउँछ।
जस्तो बी प्लस सी भनेको 11 के आउँछ कि आउँदैन त? आउँछ। अनि ए प्लस सी भनेको कति आउँछ? 12 के आउँछ है। अनि ए प्लस बी भनेको कति आउँछ? 13 के आउँछ है। कन्सट्यान्ट मैले सपोज मात्रै गरेको है, सपोज कतातिर गरेँ भने त जस्तो ए के भनेर सपोज गरेँ है मैले, के ब्राकेटमा सी है, let's say ठिक छ। ल यहाँसम्म त आइयो है। अब के गर्न सकिन्छ, हामीले के गर्न सक्छौँ भने के को भ्यालु निकाल्न प्रयास गर्न सक्छौँ है। के गर्न सकिएला हेर त, अब तिनवटाले यदि एड गर्ने हो भने त ए पनि दुईचोटि एड भइरहेछ, सी पनि दुईचोटि, बी पनि दुईचोटि भने हेर त 2a plus B plus C कति हुन्छ? 11 plus 12 plus 13 के कति हुन्छ? 11 11 13 20 3 23 plus 36 के आउँदो रहेछ है। 2a plus B plus C equals to 13 k भनेर ठिक छ, बुझिन्छ कि नै भन त? अब यहाँदेखि भ्यालु आउँछ, भ्यालु त आउँदैन, रिलेसन डिराइभ गर्न सकिन्छ। हेर त, जस्तो बी प्लस सी भनेको 11 के हो नि, A plus 11 k equals to 36 k भनेर लेख्न पाएँ मैले, पाएँ है। यो अलिकति ऊ छ है, निस टाइपको क्वेसन छ, नसोध्ला भएकै, बट जानिराख्दा बेटर है। 36 के भनेको यस्तो ए र यो भने यता जाँदा कति हुन्छ? 14 हुन्छ, 7 के भन्ने एउटा भ्यालु आयो है। ए इक्वल्स टु 7 के भन्ने एउटा भ्यालु आयो। ए भनेको 7 के छ भने सी भनेको कति आउँछ? सी भनेको 5 के आउँछ। सी भनेको 5 के छ भने बी भनेको कति आउँछ? 6 के आउँछ है, भनेको 6 के आउँछ। ल अब यिनी तिनवटाको भ्यालु चाहिँ एमा गएर राखिदिने हो भने हामी ठ्याक्क भ्यालु आउँछ कि आउँदैन भन त। ल म यसरी गरौँ न, त्यो कस ए बाई सेभेनको भ्यालु निकालौँ, अनि कस बी बाई नाइन्टीको भ्यालु निकालौँ, अरे 12 हो है, सरी 19 नै ठिक छ। ल यसको भ्यालु निकालौँ, यसको भ्यालु कति हुन्छ? B square plus C square minus A square divide by 2 BC into 7 भन्ने यो आउने भयो है यसको भ्यालु। अनि बिसी एमा राख, बी र सीमा राख, अनि हेर त सेम डिग्रीमा भएको फाइदा के हुन्छ भने एउटा कुनै कन्सटेन्ट सपोज गरेको छ, प्रोपोर्सनालिटी कन्सटेन्ट टाइपको गयो सपोज गरेको छ भने त्यो कटेर जान्छ है। मेन फाइदा यही हो, त्यो कटेर जान्छ भने यसरी सजिलो हुने भयो है। ल यहाँदेखि आउँछ, यसको भ्यालु पनि सेम आउँछ, यसको भ्यालु पनि सेम आउँछ। यो चाहिँ हाम्रो एउटा यो क्वेसनको ब्रिफ भयो है, खासै सोधिराख्ने खालको क्वेसन त होइन, बट जानिराख्दा बेटर है। ल अब अलिकति हामी हाफ एङ्गल फर्मुलातिर पनि बढौँ है, के के हुन्छ त हाफ एङ्गल फर्मुलामा भन्ने सानो एउटा सानो डिस्कसन गरौँ है। ल के सोधेको छ एउटा सानो, यहाँ त प्रुभ गर्नै सोध्छ है, जहिले जहिले प्रुभ हो, यो बाहेक अरू क्वेसन छैन। अब क्वेसन छ भने सोल्युसन अफ ट्राइङ्गलमै छ है, यहाँदेखि त जे प्रुभ गर्ने नि सोध्छ। सोधेको के छ भने A plus B plus C, sorry half एङ्गलवाला question हो भने अर्को क्वेसन भयो है। हाफ एङ्गल त हाफ एङ्गलै हो, बट हाफ एङ्गलवाला एङ्गल हाफ भएको चाहिँ मैले हाफ एङ्गल फर्मुला जुन पढेको छ त्यो चाहिँ हो है। कट सी बाई टू। ल अब कहाँदेखि सुरु गर्दा बेटर होला जस्तो लाग्छ? एलएचएसबाट सुरु गर्दा बेटर होला जस्तो लाग्छ है, किनभने एलएचएसमा त कन्टेन्ट नै छैन, अनि कहाँदेखि सुरु गर्ने कहाँ सकिन्छ थाहा नै है। ल अब ए र ट्यान ए बाई टू र ट्यान बी बाई टूलाई हामीले के गर्न सकिन्छ थाहा छ? ट्यान ए बाई टूलाई हामीले के फर्मुलामा लगेर गयौँ अघि? सरी यार क्वेसन नै रङ लेखेको रहेछ है सर, क्वेसन चाहिँ रङ रहेछ। Tan A by A by two चाहिँ हो है, क्वेसन मिस्टेक रहेछ। यो चाहिँ के हुने भयो हेर त, A plus B plus C भनेपछि के हो? टु एस हो है, टु एस हो। अनि ट्यान ए बाई टूको फर्मुला भनेको कति हुन्छ? S minus B S minus divide by S S minus A plus S minus A S minus B divide by S S minus B. यो चाहिँ हाम्रो फर्मुला भयो है।
ल के गर्न सकिन्छ यसलाई? एउटा सानो अलिकति कम्प्लिकेटेड चिज छ है, योबाट कमन लिएर गर्नुपर्छ। ल यिनीहरूबाट कमन के आउँछ हेर त, 2a root over जस्तो s minus c upon s भन्ने चिज कमन आउँछ कि आउँदैन भन त? आउँछ है। ल s minus b by s minus a बच्छ, minus plus s minus a by s minus b बच्छ है। हेर त 2a root over s minus c upon s भयो है। अब यहाँतिर बस्ने के भयो हेर त, एलसिएम लिएर त एस माइनस बीको स्क्वायर भनेपछि ठ्याक्क कटिहाल्छ, प्लस एस माइनस ए बस्ने भयो। तल चाहिँ के बच्छ? S minus a into s minus b भने एलसिएम यति आउने भयो है। बी भनेको एलसिएम चाहिँ यति आउँछ। ल अब यो चाहिँ ठ्याक्क रुटभन्दा बाहिर जान्छ, कटेर सबै रुट तल मात्र हुने भयो है। ल एलसिएम मात्रै लेखेको है मैले, s minus b into s minus बीको रुटमा यदि स्क्वायर गर्ने भने एस माइनस बी बाहिर निस्किन्छ, प्लस एस बाई एमा पनि सेम केस, डिभाइड बाई हाम्रो एलसिएम चाहिँ root under s minus a root under s minus b. 2a s minus c upon s, अनि यतिर के बच्छ हेर त, 2s minus a minus b है divide by s minus a s minus b। ल मैले 2a लेखिरहेको छु, 2s, ल सरी, ल एस है, सरी। ल अब यसलाई अलिकति सल्भ गर्न खोजिराखौँ त। ल 2s को भ्यालु सब्सटिट्युट गरिहालौँ न पहिला, ए र बीलाई कटेर जान्छ, सजिलो हुन्छ। ए र बी कटेर गयो भने बच्छ कति भन त? सी बच्छ कि बच्दैन? बच्छ है। डाइरेक्ट सी लेखौँ, बुझिहालिन्छ है। C by root under s minus a root under s minus b भन्ने बच्छ। यो चाहिँ हाम्रो अहिलेसम्म आएको क्वेसन, अहिलेसम्म आएको है। अरू के कट्छ? यो पनि कटेर जान्छ एउटा, root under s root under s minus c, सीमा अगाडि आउनुभयो, अनि बच्यो कति? Root under s minus a root under s minus b। हेर त हामीले निकाल्नु के छ हाम्रो पछाडि अघि आरएचएस कति थियो? 2c cot c by 2। अब हामीले एकदम ध्यानै दिएनौँ। हेर त हाम्रो कट सी बाई टूको भ्यालु त फर्मुला त आइहाल्यो रहेछ त है। 2c, अब यसलाई सबले ब्याक यदि स्क्वायर रुटमा राख्ने भने s s minus c upon s minus a s minus b, यदि यो गर्ने हो भने यो त कट सी बाई टूको भ्यालु हो नि त, किनभने ट्यान बी सी बाई टूको भ्यालु कति हुन्छ? S minus a s minus b upon s s minus c हुन्छ रुट अन्डर है। यसको ठ्याक्क रेसिप्रोकल भयो भने कट सी बाई टूको भ्यालु भन्नुभयो, यो चाहिँ हाम्रो कट सी बाई टूको भ्यालु हुनुभयो, ठ्याक्क एन्सर आइदिन्छ। अनि तिमीहरू कट सी बाई टूको भ्यालु यदि थाहा थिएन भने पनि यहाँदेखि थाहा क्लियर भइहाल्यो नि है। कट सी बाई टू ठिक छ, बुझिँदैन भन त, ठिक छ कि छैन भन त। ल यो चाहिँ हाम्रो कुरा भयो है। यो बाहेक अब अझै अझै फर्दर जाने हो भने क्वेसनहरू कस्तो सोध्न सक्छ भन्दा, ल अब तिमीहरू बुकमा के छ होला, जेनरली के सोध्छ भने इफ यो भन्ने टाइपको क्वेसन हुन्छ नि, त्यो अलिकति लेस नै सोध्छ, कम नै सोध्छ है। बुकबाट प्र्याक्टिस नगर है, बुकबाट प्र्याक्टिस नगर, ओल्ड is गोल्डबाट प्र्याक्टिस गर है। बुकबाट को क्वेसनहरू जे होस्, अब बुकमा इन्क्लुडेड भएको क्वेसनहरू चाहिँ जेनरली ओल्ड is गोल्डबाटै लिएर आएको हुन्छ, पास्ट क्वेसन नै हुन्छ, त्यो बाहेक एक्स्ट्रा थपेको पनि हुन्छ। अब त्यति धेरै टाउको दुखाउनु पर्दैन है, किनभने इक्जाममा मेनली हाम्रो एउटा म्याथको लागि चाहिँ सेट प्याटर्न नै हुन्छ है। ओल्ड is gold मात्रै प्र्याक्टिस गऱ्यो भने सबै क्वेसन त्यहीबाट बस्ने हो क्या। बट त्यसको जुन प्याटर्न, जुन क्वेसनको शैली हुन्छ नि त्यो चेन्ज हुन्छ है। आउने बेसिक्स त्यहीँबाट हो है। तिमीहरूले अहिले भर्खर बाह्रमा आएर नयाँ कुरा पढेको त होइन नि त है, यो त पहिल्यैदेखि पढिरहेको कुरा हो, उहिलेदेखि सोधिरहेको कुरा हो। त्यही भएर म्याथमा नभए अर्को फिजिक्समा भयो है, यिनीहरूमा केमिस्ट्रीमा पनि है नयाँ क्वेसनहरू जेनेरेट गर्न गाह्रो हुन्छ है। न्युमेरिकलहरू त गर्न सकिएला, बट फरक फरक भ्यालु राखेर अब यस्तै सोल्युसन अफ ट्राइङ्गलमा जस्तो तिमीहरूलाई ए सानो ए सानो बी र ठुलो सी दिएको भ्यालु निकाल्न आउँछ भने त्यही भ्यालुलाई अलिकति अल्टरनेट गरेर पनि निस्किहाल्छ नि त त्यो भ्यालु त। जस्तो फरक क्वेसन दिएको रहेछ भने त्यही शैलीबाट आउने भयो कि भयो नि त, भयो भने यहाँदेखि के गर भने नयाँ कुराहरू पढ्नुभन्दा पनि त्यही कुरामा चाहिँ स्ट्रङ भइदियो भने जस्तो खालको क्वेसन आए पनि गर्न सकिन्छ क्या है। धेरै गर्नुभन्दा चाहिँ बुझेर चाहिँ गर्नु है, के गरिरहेको छु मैले, यो स्टेप पछि यो स्टेप चाहिँ कसरी आउँछ भने त्यो कुरा चाहिँ थाहा पाइराख्यो भने सजिलो हुन्छ है। नयाँ नयाँ पढ्ने जाँदाखेरि पुरानो पनि बुझिँदैन अनि नयाँ पनि उस्तै।
है। ओल्ड एज ग्रुपबाट प्र्याक्टिस गर्नु है, मेनली ओल्ड एज ग्रुपबाट प्र्याक्टिस गर्नु। अनि क्वेसनहरू त्यहीबाट आउँछ। अब जति पनि आउँदैन भने पनि अब क्वेसन नै त्यही हो। अब त्यहाँदेखि क्वेसन सोध्ने भने कता कहाँदेखि सोध्छ त? अब आउने क्वेसन नै त्यही हो, सिलेबसमा भएकै क्वेसन त्यही भने त्यही हो, आउनुपर्ने सोध्नुपर्ने त्यही हो। ल, अब अलिकति एउटा न्युमेरिकल टाइपको क्वेसन गऱ्यो है। के छ भने एउटा कन्डिसन दिएको छ, अनि कन्डिसन पछि के सोधेको छ भने ए को भ्यालु यति हुन्छ यति हुन्छ भनेर प्रुभ गर भन्छ है। ल, एउटा कन्डिसन के छ भने b square plus c square भन्ने यस्तो खालको दिएको छ है। अनि यो दिएको छ, अनि प्रुभ के गर भन्छ, prove that equals to 35 or 1 A sorry 45 or 135 है। ल, अब यसलाई हेर्दाखेरि के लाग्छ? स्क्वायर रुट हेर्दा त स्क्वायर कम्प्लिट हुन्छ कि हुँदैन यसको? यो साइडमा 2a square b square minus 2a square c square भन्यो भने 0 अनि ए र बी हेर त, ए स्क्वायर माइनस बी स्क्वायरको होल स्क्वायर एउटा कम्प्लिट हुन्छ, एउटा चाहिँ स्क्वायर कम्प्लिट हुन्छ है। ए स्क्वायर माइनस बी स्क्वायरको यो चाहिँ कम्प्लिट हुने भयो है। अनि ल, अनि यसपछि बाँकी कति रहन्छ? 2a square c square minus c स्क्वायरको whole square. यो चाहिँ एउटा प्रुफ हुने है। ल, अब तिमीहरूलाई के आउ एउटा क्वेसन सोध्छु है म। ए माइनस बीको होल स्क्वायर र ए प्लस बीको होल स्क्वायरको रिलेसन थाहा छ? यिनीहरूको रिलेसन थाहा छ कि थाहा छैन भन त? ए माइनस बीको होल स्क्वायर भनेको ए प्लस बीको whole square minus A plus B sorry A plus बीको whole square minus 4ab हो कि? यो थाहा छ कि थाहा छैन भने त? यो हो नि। ल, अब यही यो फर्मुला यतातिर युज गर्दा चाहिँ ट्याक्क प्लसमा आयो भने सजिलो हुन्छ क्या है। A plus B A square plus b स्क्वायरको whole square minus 4a square b square अनि कति हुन्छ? Equals to 2a square c square अनि कति बस्ने भयो? माइनस सीको पावर 4। ल, म कहाँ पुग्न थालेँ थाहा पाएँ कि थाहा पाएन त? ल, अब ए प्लस बी प्लस सीमा पुग्न खोजेको है म, ए प्लस बी प्लस सीमा पुग्न खोजेको। ल हेर त, ए स्क्वायर प्लस बी स्क्वायरको होल स्क्वायर है प्लस सी स्क्वायरको होल स्क्वायर भयो भने अब यसलाई स्क्वायर रुट प्रुफ पुरा गर्नलाई यो साइडमा त के छ हाम्रो 4a square b square plus 2a square c square त छ है। अब यो बाहेक अरू के छ, के चाहियो अब यसलाई स्क्वायर रुट स्क्वायर कम्प्लिट गर्नलाई? हाम्रो plus 2 c square a square plus b square चाहियो है। भने यतातिर यही कुराले चाहिँ यदि एड गरिदिने हो भने plus 2 c square a square plus b square. ल, अब यतातिर के हुने भयो? A square plus b square plus c स्क्वायरको whole square equals to 2a square c square भनेपछि कति हुन्छ? 4 नै हुने भयो है। ल, 4a square b square plus 4a square b square plus 2 b square c square यसरी आउने है। ल, ठिक छ, ठिक छ कि छैन भन त? ल, अब मैले अलिकति लामो प्रोसेस भयो है यो चाहिँ, यसलाई अलिकति छोटोमा पनि गर्न सक्नुहुन्छ है, बट म जस एउटा सिरियल वाइज जान खोजेको है। ल, अब यही कुरालाई हामीले अब केमा चेन्ज गर्नुपर्छ भने a square plus b square minus c square. अब यहाँदेखि चाहिँ मलाई अलिकति सजिलो हुन्छ कि भन्दिनँ, त्यही भएर मलाई यसरी गरिदिएको है। के हुने भयो भने हेर त, माइनस सी स्क्वायर आए पनि कसको फर्मुलामा जान्छ? कस सीको फर्मुलामा जान्छ है। कस सीको फर्मुलामा गयो भने एउटा एङ्गलको फर्मुलामा जाने भयो नि त है, कस सीको फर्मुलामा जान्छ है। बट हामीलाई चाहिएको कुन फर्मुला छ? हामीलाई चाहिएको ए को छ है। त्यही भएर हामीले अब ए कोमा जान्छौँ है, भने कस एमा जाने भयो। कस एमाको जानलाई के चाहियो भने a b square plus c square minus a स्क्वायरमा जानु पर्यो है। ल, अब यही कुरा चाहिँ अलिकति अलिकति कम्प्लिकेटेड भयो है, बट लामो भएर अलिकति सजिलो भएको, छोटोमा गर्न खोज्दा अझै बुझिँदैन थियो होला है। ल, b square plus c square minus a square यदि यसलाई गर्ने हो भने है, अघि पढेको फर्मुलाबाट minus 4a square b square plus c square गर्नुपर्छ है, equals to 4a square b square plus 4a square c square है, plus 2b square c square minus 4a square b square minus 4a square c square आउने भयो है। यो र यो, यो र यो चाहिँ घटेर जान्छ है, ठिक छ। अलिकति खै कस्तो ल्याग भइरहेछ है। अब यतातिर के हुने भयो, ल यो त मैले अघिको यो यसको लागि देखाएको थिएँ है, यो चाहिँ माइनस गराउनु लागि देखाएको थिएँ, माइनस यो भइसक्यो है, दुईतिर माइनस गरेर हामीले यो भ्यालु चाहिँ अब्टेन गर्यो है। ल, b square plus c square minus a स्क्वायरको whole square equals to कति बस्ने भयो, 2b square c square बस्ने भयो है। ल, अब 2bc यतातिर लियो भने, अब 2b square c square यदि अब्टेन गर्न खोज्यो भने हेर त, अब यसको बोथ साइडमा स्क्वायर रुट लियो भने b square plus c square minus a square equals to plus or minus root 2bc आउने भयो कि भयो नि त। हेर त, दुईवटा भ्यालु अब्टेन हुन्छ यसरी प्लस माइनस गर्दाखेरि, त्यहीँदेखि हाम्रो 45 अथवा 135 त्यहाँदेखि आउने भयो है। ल, यो कुरा चाहिँ बुझिराख्नु पऱ्यो है। ल ठिक छ, अब बोथ साइडलाई 2bc ले डिभाइड गर त, 2bc अनि डिभाइड बाई 2bc गर, BC BC कटेर जान्छ, 1 बाई रुट 2। ल, cos A equals to plus or minus 1 by root 2 हुने भयो। अब plus or minus 1 by root 2 भन्नु पर्छ, एउटा 45 होला, एउटा 180 माइनस 45 होला है। एउटा चाहिँ 45, एउटा चाहिँ 180 माइनस 45 है। यसमा हामीले 180 माइनस 45 किन गर्छौँ, साइन भएको भए हामीले 360 माइनस 45 गर्थ्यौँ, किनभने 360 भयो भने मात्रै साइनमा त माइनस आउने हो, कसमा चाहिँ 360 माइनस कस 45 गऱ्यो भने पोजिटिभ नै आउँछ है, 180मा चाहिँ नेगेटिभ आउने हो नि त, त्यही भएर यो गरेको। ल, अब यहाँसम्म चाहिँ गरौँ है, आज कति टाइम बाँकी छ। यसो क्वेसन ट्याकलिङ योबाट आयो भने गाह्रो क्वेसन सोध्छ, सजिलो पनि सोध्नु सक्छ, गाह्रो सोध्ने चान्स पनि छ, त्यही भएर यसो ट्याकल गर्नु खोजेको। जे होस् हाम्रो अब भएका फर्मुलाहरू पढ्नुपर्ने है, यहाँदेखि धेरै केही जानु पर्दैन। साइन ल थाहा पाउनु पऱ्यो है, कोसाइन ल थाहा पाउनु पऱ्यो, ट्यान्जेन्ट ल अनि प्रोजेक्सन ल थाहा पाउनु पऱ्यो, अनि हाफ एङ्गल फर्मुलाहरू सबै थाहा पाउनु पऱ्यो, हाफ एङ्गल फर्मुला थाहा पाउनु पऱ्यो। यो बाहेक पनि थाहा पाउनु पर्ने एक दुईवटा फर्मुलाहरू छन्, जस्तो साइन सी प्लस डीको होला है, जस्तो 2 साइन सी साइन डी यस्तो खालको फर्मुला, नभए 2 साइन सी कस डीको होइन, नभए 2 कस ए कस डीको फर्मुला, यो फर्मुलाहरू पढेर आएको हो पक्कै। यस्ता फर्मुलाहरू चाहिन्छ है भयो, यस्ता फर्मुलाहरू साइन सी प्लस डी पनि यो भन्नु खोजेको साइन सी प्लस साइन डीको पनि है, यो त चाहिने नै भयो, यो पनि चाहिन्छ भयो। यही फर्मुलाबाट यिनीहरू यस्तो इन जेनरल फर्मुलाहरू डिराइभ हुन्छ, यिनीहरू चाहिँ थाहा पाउनु पऱ्यो है। एउटा क्वेसन हातेको थिएँ मैले, ट्राई गर्दै गऱ्यो एकछिनसम्म, अनि एकछिनमा चेक गऱ्यो भने एकछिन आयो, सबै आयो भने फेरि गयो। जेनरल त आउँछ है, अब आर आयो, ठुलो आर आयो भने हाम्रो साइन ल युज गर्नुपर्छ भन्ने जेनरल कुरा थाहा छ है। स्क्वायरको टर्म्समा आयो भने पक्कै पनि कोसाइन ल भन्ने होला है। अनि यो हिजो एउटा गरेको एउटा कन्फ्युजनवाला क्वेसन थियो है, यस्तो A cos B plus B cos A यस्तो खालको टर्महरू देख्यो भने प्रोजेक्सन ल डाइरेक्ट सी लेखिदिने है, यो भयो। बट यदि यस्तो खालको एउटा कुनै भ्यालु जस्तो A cos C minus C cos A आयो, माइनस आयो भने यो अब नो लङ्गर प्रोजेक्सन ल है। यसलाई धेरै यो यसको मोस्ट अफ the क्वेसनहरूमा यसलाई सल्भ गर्ने तरिका चाहिँ कोसाइन ल लगाएर है, कोसाइनलाई कहाँ लगाउने भने कस सीको ठाउँमा लगाउने, अनि कस सीको ठाउँमा लगाउने ठ्याक्कै आउँछ है, मिलेर आउँछ, किनभने तल डिभाइड बाई 2 एबी हुन्छ, हामी डिभाइड बाई 2 बिसी हुन्छ, सी र ए यसो गर्छ नि तल बी मात्र बस्छ, एलसिएम सेमै आउने भयो है। त्यो कुरा भयो है, डिनोमिनेटर सेम आउँछ अनि कमन डिनोमिनेटरबाट ठ्याक्क सल्भ गर्नु मिलिहाल्छ है। कति आठ 7 चाहिँ भएछ। अरू एउटा जेनरलहरू कुराहरू गर्न खोज्दाखेरि अरू के छ भने एकछिन ल। अनि अरू थाहा पाइराख्नुपर्ने चाहिँ ट्रायङ्गलको एरिया है, एरियाको फर्मुलाहरू काम लाग्छ। कुनै कुनै क्वेसनहरूको टर्ममा कस्तो हुन्छ भने एरियाको टर्ममा क्वेसनहरू सोधिन्छ, something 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 equals to area upon AB 2 AB यस्तो खालको धेरै है, यतातिर पनि डाइमेन्सनलेस यतातिर पनि डाइमेन्सनलेस यस्तो खालको सोध्दा स्क्वायर डिभाइड बाई एबिसी सोध्दा यतातिर एउटा डाइमेन्सन सिङ्गल डाइमेन्सनको भयो, सिङ्गल डाइमेन्सनको भयो, यस्तो खालको क्वेसन सोध्दा है। एरिया भनेपछि सधैँ मिटर स्क्वायरमा हुन्छ, ए भनेको मिटरमा, बी भनेको मिटरमा, सी भनेको मिटरमा, नभए अरू कुनै युनिट छ भने त्योमा हुन्छ। बट यो भनेको सेकेन्ड डिग्री है, एरिया भनेको सेकेन्ड डिग्री भयो, एबिसी भनेको फर्स्ट डिग्री भयो, यति कुरा थाहा पाउनु पऱ्यो है। आर भनेको फर्स्ट डिग्री हो। जस्तो कहिले कहिले एमसिक्यूमा यस्तो प्रपर्टिज अफ ट्रायङ्गलबाट क्वेसन सोधियो भने जेनरली के गर्दा बेटर हुन्छ भने एउटा सानो ट्रिक चाहिँ यसो बुझिराख न एमसिक्यूको लागि। एमसिक्यूमा प्रपर्टिज ट्रायङ्गल सोध्छ है, सोध्छ सायद है, सोध्यो भने यस्तो प्रुभ गर्ने हुन्छ नि त, जस्तो the value of this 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 equals to what भनेर दिन्छ है। त्यस्तो बेलामा के चाहियो भने क्वेसन खोज्दैछु म, भेटेन। ल एउटा क्वेसन छ है, कस्तो छ भने 1 upon S minus A plus 1 upon S minus B plus 1 upon S minus C minus 1 upon S equals to कति हुन्छ भने तिमीलाई एमसिक्यूमा सोध्यो कि मान यसको फर्मुलाहरू ए नम्बरको अप्सनमा 4 डेल्टा बाई जस्तो 4 डेल्टा बाई हाम्रो एस एउटा छ अरे है, अर्को बीमा 2S छ अरे है, सीमा चाहिँ 4R by delta छ अरे है, अनि डीमा चाहिँ डेल्टा मात्र छ अरे। यस्तो कुरामा कसरी थाहा पाउने त भने यसको लागि सल्भ गर्नै पर्दैन है, यसको लागि सल्भ गर्नै पर्दैन। फिजिक्समा डाइमेन्सन पढेर आएको, यसको डाइमेन्सन कति, मिटरको पावर -1। जस्तो अब सबैलाई लेन्थलाई मैले मिटरमा लिन्छु, एरियालाई मिटर स्क्वायरमा लिन्छु भने यो हो कि भयो नि त मिटरको पावर -1। यो पनि सेम मिटरको रेसिप्रोकल, यो पनि रेसिप्रोकल, यो पनि रेसिप्रोकल भनेपछि यसको डाइमेन्सन कति मिटर, यसको डाइमेन्सन मिटर, यसको डाइमेन्सन 1 अपन मिटर भन्नु गर्दा मिटरको पावर -1, यसको चाहिँ मिटर स्क्वायर है। अनि यसरी पनि थाहा पाउन सकिन्छ क्या। फिजिक्समा पढ्यो मतलब म्याथमा अप्लाई नहुने होइन है, म्याथबाटै उतातिर गएको है। डाइमेन्सनवाला कुरा चाहिँ प्रपर्टिज अफ ट्रायङ्गलमा अलिक बढी आउँछ है, अरूतिर त यिनी कुराहरू खासै म्याटर चाहिँ गर्दैन। अब पछि तिमीहरूले यस्तो अब्जेक्टिभ इन्ट्रान्स टाइपको कोही इक्जाम दिन आँट्यो भने यस्तो यस्तो क्वेसनहरू यस्तै चिजहरू म्याटर गर्छ है। अहिले पनि एमसिक्यूमा यदि सोध्यो भने यो चिज चाहिँ यसो ध्यान राख, आउँछ है। र कतिजना भयौँ हामी? ल भइगयो है। ल यो चाहिँ जेनरल कुराहरू भयो कसरी सल्भ गर्ने भनेर। अब एउटा क्वेसन गर्छु अनि त्यसमा म सबै कन्सेप्टहरू भनिदिन्छु है, के कसरी गर्ने, के गर्दा बेटर होला, अनि क्वेसन सुरु कहाँदेखि गर्ने, सकिन्छ कहाँमा है। ल किनभने यसमा धेरै क्वेसनहरू छ, सबै गर्न आँट्यो भने भ्याइँदै भ्याइँदैन एक त है। त्यही भएर एउटा जेनरल आइडिया पाएपछि त्यसपछि हरेक क्वेसन गर्न सजिलो हुन्छ है। फर्मुलाहरू चाहिँ याद राख्नु पऱ्यो है। ल एउटा कुनै ट्रायङ्गलमा के सोधेको छ भने यदि sine A by sine C equals to sine A plus A minus B upon sine B minus C। ल अब के भन्छ नि, यो यदि छ भने proof A square B square C square are in A sorry, ल यही छ क्वेसन है। यस्तो खालको क्वेसन सोधेको छ है। यो यसलाई के भन्छ भने दुईवटा च्याप्टरहरूलाई जोडेर सोधेको क्वेसन भन्छ है। ल यस्तो क्वेसनहरू देखिरहन्छ है धेरै जसो, मोस्टली ट्रायङ्गल ट्रिग्नोमेट्री र एपीमा चाहिँ ट्रिग्नोमेट्री र हाम्रो प्रोग्रेसन सिक्वेन्स एन्ड सिरिजमा चाहिँ बढी रिलेसन चाहिँ छ है क्वेसनहरूको। यो एउटा त्यसको एउटा इक्जाम्पल जसरी भयो है। ल यस्तो खालको इम्पोर्टेन्ट क्वेसनहरू अब्जेक्टिभ वाइजली अलिकति बढी इम्पोर्टेन्ट हुन्छ है। ल सल्भ कसरी गर्ने भन्ने कुरा बुझ्नु पऱ्यो है। ल यसको ल अब क्वेसन सोध्न खोजेको के, हामी पुग्नुपर्छ कहाँ, रिजल्ट त थाहा पाउनु पऱ्यो नि। गिभनभन्दा अगाडि हामी पुग्नुपर्ने के हो त, प्रुभ गर्नुपर्ने के हो भन्ने कुरा थाहा पाउनु पऱ्यो। यसमा त अलिक क्लियर छैन नि त। अब एपीमा छ भन्ने कसरी देखाउनु त, यिनीहरूको बिचको डिफ्रेन्स देखाउनु पऱ्यो कि है, यिनीहरूको सायद मिन देखाउनु पऱ्यो कि, मिन देखाउनु पर्छ है। जेनरली हाम्रो डिफ्रेन्सको कुरा आउँदैन है, किनभने हेर त एबिसी भन्ने तिनवटा अननोन भ्यालु अलरेडी छ, है। त्यही माथि अझै डिफ्रेन्सको डी भन्ने एउटा नयाँ भ्यालु इन्ट्रोड्युस गऱ्यो भने झनै कम्प्लिकेटेड हुन्छ है। त्यही भएर यसलाई हामीले प्रुभ गर्नलाई कसरी गर्नुपर्छ थाहा छ? यो पढेर आएको कुरा है, B square plus A square plus C square upon 2। ल यो मिनको फर्मुला है, मिनको पनि फर्मुला। अब मिन नभनेर हामीले दुईवटा जस्तो तिनवटा करेस्पोन्डिङ भ्यालुहरू छ भने बिचको भ्यालुको फर्मुला बिचको भ्यालु निकाल्ने, कसरी निकाल्ने भने विथ रेस्पेक्ट टु अगाडि र पछाडिको भ्यालु है, त्यसको इनिसियल्ली आएको र फाइनल्ली आएको भ्यालुहरूको रेस्पेक्टमा हामीले यो फर्मुला डिराइभ गरेको है। यो फर्मुला कसरी आउँछ भन्ने कुरा थाहा छ है। A square minus B square जस्तो equals to B square minus C square छ भने A square plus C square equals to 2b square हुन्छ, नभए C square minus B square equals to B square minus A square छ भने जसरी पनि हुन्छ कि डिफ्रेन्स त माइनसमा पनि हुन्छ कि प्लसमा पनि हुन्छ कि। ल हामीले प्रुभ गर्नुपर्ने के रहेछ भने बुझ्यो है। ल सुरुमा के थाहा पाउनु पऱ्यो भने म के गर्दैछु त, म प्रुभ के गर्न खोजिरहेको, मलाई दिएको के छ। ल प्रुभ गर्न खोजेको के हो बुझ्यो है। अब दिएको के छ त, ल sine A upon sine C equals to sine A minus B divide by sine B minus C. ल ठिक छ, यो हामीलाई दिएको छ है। अब यसलाई सल्भ गर्न सक्ने तरिकाहरू कति छन्, केही छ सल्भ गर्न सक्ने? हेर त, अब यसलाई क्रस मल्टिप्लाई गर्न सकिन्छ होला है। एउटा बेसिक आइडिया के छ भने क्रस मल्टिप्लिकेसन है। क्रस मल्टिप्लिकेसनको एउटा बेसिक आइडिया यसो हेर्ने हो भने यस्तो खालको एउटा क्वेसन आइदिन्छ है, sine C into sine A minus A. अझै प्रिफरेबल भएन है, ए छ बी छ सी छ, सी छ ए छ बी छ है। एउटा कुरा चाहिँ के याद राख्नु पऱ्यो, मैले हिजो भनेको एउटा कुरा थियो है, साइनको एउटा special property, sine of A भन्नुको अर्थ sine of B plus C हो भन्ने कुरा थाहा छ कि थाहा छैन? एउटा कुनै एङ्गलको साइन रेसियो लिनु भनेको दुईवटा एङ्गलको समको साइन रेसियो लिनु बराबर है। कसरी आएको भन्ने कुरा थाहा छ है, A plus B plus C equals to 180 भन्नुको अर्थ ए कति हुनुभयो, B plus C equals to 180 minus तिर साइन लिँदाखेरि 180 माइनस ए भनेको त पोजिटिभ एकै भ्यालु हो नि त, पोजिटिभ साइन ए नै हो, त्यही भएर यसरी आएको यो भ्यालु है। अब यही भ्यालुलाई यसो यता सब्सटिट्युट गर्न खोज्ने हो भने यस्तो खालको एउटा फर्मुला आइदिन्छ है, साइन बी माइनस। अहिले नै यो सब्सटिट्युट नगरेको भए पनि फरक पर्दैन थियो, बट सजिलोको लागि चाहिँ गरिहाल है। ल A plus B into sine A minus B. अब यसलाई फेरि यसरी लेख्न पाउँदैन है, फेरि sine A square minus B square चाहिँ नलेख्नु है, यस्तोमा पनि झुक्किन्छ बढी। ल अब कुरा कहाँ आयो भने साइन एक्स, यसलाई एक्स मान्यो भने यसलाई वाइ मान्ने हो भने यस्तो साइन एक्स इन्टु साइन वाइको भ्यालु थाहा छ तिमीहरूलाई, यसको फर्मुला थाहा छ? अब यहाँ टू राखेपछि अब यो चाहिँ फ्यामिलियर देख्यो कि देखेन हेर त, टू राखेपछि फ्यामिलियर देख्यो कि देखेन हेर त। जस्तो यस्ता खालका चारवटा फर्मुला छ है। एउटा यो भयो, एउटा चाहिँ के छ भने साइन एक्स कस वाइ छ, एउटा चाहिँ two sine x sine y भइहाल्यो है। अर्को के छ भने two cos x cos y भयो। अर्को चाहिँ हाम्रो के बाँकी रह्यो यसपछि two cos x sine y है। यसलाई पनि सेम माथिकै फर्मले पनि गर्न मिल्छ, बट यिनीहरू हाम्रो जेनरल है, ठिक छ। अब यिनीहरूमध्ये यो यसको फर्मुला के हुन्छ भन्ने कुरा थाहा पाउनु पऱ्यो है। यो तिमीहरूले पढेर आएको अप्सनल म्याथमा पनि थियो, 11मा पनि छ है यो फर्मुलाहरू। 11मा होइन, यही च्याप्टरमै पढ्नुपर्छ है। ल यो पनि छ, 10 क्लासमा पनि पढेको है। ल अब यसको फर्मुला कहाँदेखि आउँछ भन्ने कुरा चाहिँ हाम्रो जुन हाम्रो sine A plus B sine जस्तो साइन एक्स प्लस why गऱ्यो भने हेर त, sine x cos y plus cos x sine y आउँछ है। अब यही चिजमा मैले यदि minus sine of x minus y गरिदिएँ भने हेर त minus sine x cos y minus minus plus cos x sine y sine y. अब यो र यो कटेर जान्छ भने two cos x sine y आउँछ कि आउँदैन त? आयो भने यो पनि मैले अघि देखाएको एउटा फर्म हो नि त, भने यसको पनि फर्मुला आउँछ। ल साइन एक्स साइन why सँगै आउने कुन फर्मुलामा हो, कसको आइडेन्टिटीमा हो, कसको आइडेन्टिटीमा हो थाहा छ है, कसको आइडेन्टिटीमा हो, कसको है, सिओएस कसको है, नेपालीवाला कसको होइन। ल हेर त कस जस्तो A plus A minus B लिएर मान्यो है। ल यसको भ्यालु कति हुन्छ, जस्तो ए माइनस बी भन्दा पनि एक्स माइनस why नै लेखौँ न है, x minus y cos x cos y plus sine x sine y.
हेर त, कतै कतै त पुग्यौँ नि हामी। हेर त, अब यो कस एक्स कस वाइवाला टर्मलाई यसो हटाउनु खोज्ने हो भने यसरी लेख्न पाउँछ, यो लेख्न पाउँछ है, minus cos x cos y है। अब कसमा प्लस छ भने माइनस हुन्छ, माइनस माइनस फेरि प्लस नै हुने भयो, साइन एक्स साइन why. अनि यो र यो कटेपछि 2 sine x sine y आयो कि आयो नि त, आयो है। यसको फर्मुला के हुँदो रहेछ? कस एक्स माइनस why अनि cos minus cos x plus y है। भने अब बोथ साइडलाई हामीले कसरी लेख्न मिल्छ है? हेर त, अब एक्सवाला टर्मले मैले यसो हटाइदिएँ भने यो साइड कसरी चेन्ज हुने भयो? हेर त, टू टू हामीले दुईवटा साइडतिर मल्टिप्लाई गऱ्यौँ भने अज्युम गर्नु पऱ्यो है, त्यो अब लेखिराख्नु परेन। अब कस एक्स भनेको यो भयो, वाइ भनेको यो, जुनलाई जुन मान्दा पनि भयो है। कस एक्स भनेको b plus c minus b plus c है, minus cos b plus c plus b minus c गर्नु पऱ्यो है। अनि यतातिर अब सकिन्छ यो सार्न, सार्यो कि सारेन हेर त, इम्पोर्टेन्ट फर्मुला है यो, यसो चाहिरहेको छ, घोकिराख्नु पर्दैन, बट थाहा पाउनु चाहिँ पऱ्यो है। ल, यतातिर के हुने भयो? Cos A plus B minus A plus B है, minus cos A plus B plus A minus B। अब के के गर्छ हेर त, बी र बी कट्छ, सी र सी कट्छ है, अनि यतातिर के गर्नु भयो? ए र ए कट्छ है, अनि बी र बी कट्छ। Cos 2c minus cos कति छ? 2b equals to cos 2b cos 2b अनि माइनस cos 2a। ल हेर त, अब हाम्रो आउनु त आयो, के के त आयो, आउनु त मजाले आयो है। अब हेर त, हामीले रिलेसन के को टर्ममा चाहिएको छ? ठुलो ए ठुलो बी ठुलो सीको टर्ममा चाहिएको छ र? छैन। त्यही भएर अब हामीले यसलाई के चेन्ज गर्नुपर्छ भने सुरुमा यो cos 2c लाई के गर्नु पऱ्यो भने हाफ एङ्गल फर्मुला लगाएर सिङ्गल सीको फर्मुलामा जानु पऱ्यो है। अब यहाँ आउँछ हाम्रो नयाँ फर्मुला है। नयाँ फर्मुला भन्दा पनि तिमीहरूको फ्यामिलियर फर्मुला नै हो, पहिलाको फर्मुला हो है, तर जस यसमा चाहिँ इन्ट्रोडक्सन भयो है। के को फर्मुला भने हाफ एङ्गल फर्मुला है। जस्तो cos 2x भनेको कति हो? Cos square x minus sine square x हो। अब यसलाई धेरै धेरै तरिकाले म्यानिपुलेट गर्न सकिन्छ है, यसलाई धेरै तरिकाले म्यानिपुलेट गर्न सकिन्छ। मेनली अब के गर्न सकिन्छ होला यसलाई भने 2 cos square x minus 1मा चेन्ज गर्न सकिन्छ होला। अर्को एउटा फर्मुला छ 1 minus 2 sine square x, एउटा यो फर्मुला छ है। अब साइन स्क्वायरमा लगेर त कहाँ पुगिन्छ र? पुगिन्छ र कतै पुगिँदैन, किनभने आरको टर्म्समा सोधेको छ हामीलाई, हामीलाई सोधेको के को टर्ममा छ? A square B square C स्क्वायरको टर्ममा छ भने पक्का कसमा लगाउनुपर्छ होला है। कस स्क्वायरमा लग्यो भने अब अलिकति दुःख चाहिँ छ है, अलिकति दुःख छ, किनभने कस एक्सको टर्ममा हामीले दिएको हुन्छ खासमा है, त्यही माथि यस्तोमा लगाउन खोज्यो भने अलिकति दुःख हुन्छ। भने यसलाई अलिकति सिम्प्लिफाई गर्न खोज्दाखेरि के आउँछ भने cos 2b equals to cos 2a plus cos 2c divide by 2 भन्ने यस्तो टर्म्समा आयो है। ल, अब यसलाई सिम्प्लिफाई गर्नु पर्यो, अलिकति दुःख छ है। ल, 2 cos square b minus 1 equals to 2 cos square a minus 1 plus 2 cos square c minus 1 divide by 2। हेर त, यो यो र यो कट्छ कि कट्दैन? हेर त, minus 2 divide by 2 भनेको माइनस 1 नै हो, त्यही भएर दुईतिरै कट्छ है। ल, भने अब 2 2 2 पनि कट्ने भयो। Cos square b equals to cos square a plus cos square c आउने भयो है, सरी डिभाइड बाई 2 पनि है।
हजुर।
ल, माथिको 2 मात्र कट्यो है, ठिक छ।
हेलो।
अब यहाँसम्म आइसकेपछि अब स्क्वायरमा आएको छ, अलिकति दुःख छ तर सल्भ गर्न सकिन्छ है।
हजुर हजुर।
मैले भनिदिन्छु के गर्ने, एकछिन तिमीहरू ट्राई गर है यसपछि। ल, अब यसलाई के गर्नु पऱ्यो भने कस स्क्वायर बीको फर्मुला के हो त भने ए स्क्वायर प्लस हाम्रो कति छ,
म्याग्नेस।
यसपछि a square plus c square minus b square divide by 2ac equals to b square plus c square minus a square square है, प्लस डिभाइड बाई कति छ 2bc भयो, अनि प्लस कति हुन्छ a square plus b square minus c square divide by 2ab whole divide by 2 पऱ्यो है,
त्यस्तो गर्नुभन्दा त्यो साथीलाई सोध न के के गर्नुपर्छ भनेर।
यो पनि स्क्वायरमा है,
मेरो साथीलाई सोध न के के गर्नुपर्छ भनेर।
ठिक छ। यहाँसम्म बुझिन्छ कि बुझिँदैन भन त?
भन्न खोजेको त्यसको लागि कति टाइम लाग्छ, I-20 आउनु के भनेर।
ल, A square plus C square minus B square है, यतातिरको फोर हुन्छ, फोर हुन्छ नि, सबै कटेर जान्छ है। डिभाइड बाई एसीको whole square equals to B square, sorry, B square plus C square minus A square divide by बिसीको होल स्क्वायर है, plus A square plus B square minus C square divide by एबीको होल स्क्वायर है, डिभाइड बाई होल ट्वाइस है।
त्यही आफूले के गर्नुपर्छ, कति टाइम लाग्छ I-20 आइपुग्नु, तिम्रो ढिलो भयो भने के काम, कति टाइम लाग्छ, के के गर्नुपर्छ त्यो सोध न।
नभए यसलाई यतातिर टू गर्दा पनि सजिलो हुन्छ है। ल, अब यति आइसकेपछि एकचोटि के गर्नु पऱ्यो भने यसलाई खोल्नु पऱ्यो है। यसको ठ्याक्क फर्मुला खोल्यो भने ए स्क्वायर बी स्क्वायरवाला पार्टहरू सबै कटेर जान्छ त, किनभने बीको पावर फोर, सीको पावर फोर, ए को पावर फोर एकचोटि आउँछ, यता पनि एकचोटि आउँछ, बट यहाँ चाहिँ दुईचोटि आइरहेको छ नि त, त्यही भएर सबै कटेर जान्छ।
म एकछिन यसो के के हेर्दैछु तपाईँलाई।
बस्ने के त भने क्वाड्रेटिक टर्म बच्छ। लास्टमा फाइनल हाम्रो यत्रो गरेपछि के आउनु पऱ्यो? B square equals to A square plus C square upon two भन्ने हाम्रो रिजल्ट हुनु पऱ्यो है। भने अब यहाँदेखि गर्न सकिन्छ होला है पक्कै पनि। ठिक छ, बुझ्यो कि बुझेन भन त, नत्र पनि एकचोटि फेरि बुझौँ, छैन भने भन त, नबुझेको छ भने भन, नत्र भने अघि बढौँला है त। अब बुझ्यो होला जस्तो लाग्यो मलाई, बोल्नु क्या अरे। ल, यो चाहिँ हाम्रो एउटा अल्टिमेट क्वेसन चाहिँ भयो है यो इक्जाम, यो उसको लागि, हाम्रो यो च्याप्टरको लागि। अब यो च्याप्टरको लागि धेरै दुःख गर्नु पर्दैन है, म अलिकति सानो कुराहरू अघि भने है थिएन, यिनी कुराहरू म एकचोटि भनिदिन्छु है। पढ्नुपर्ने यति हो है, sine law, cosine law, tangent law, projection law, half angle फर्मुलाहरू पढ्नु पऱ्यो, एरिया अफ ट्रायङ्गल पनि पढ्नु पऱ्यो, यहाँ लेख्नु छुट्टा रहेछ है। एरिया अफ ट्रायङ्गलहरू जति पनि छ नि, त्यो पनि सजिलै छ है, खासै पढ्नु त पर्दैन।
क्वाइट गुड।
एरिया अफ ट्रायङ्गलहरू पढ्नु पऱ्यो। यो बाहेकका बेसिक ट्रिग्नोमेट्रीका फर्मुलाहरू चाहिँ आउनु पऱ्यो है, बुकमा दिएको हुँदैन पक्कै पनि, किनभने अब तिमीहरू एउटा जेनरल नलेज उ त छ नि त, आइडिया के हुन्छ भने तिमीहरूले अब 11देखि पढ्दै आएको है ट्रिग्नोमेट्री त सबै फर्मुलाहरू, बेसिक बेसिक फर्मुलाहरू जुन अप्सनल म्याथमा पढिन्छ त्यो फर्मुलाहरू आउँछ भन्ने एउटा एजम्सन चाहिँ हुन्छ नि त, त्यही भएर चाहिँ दिएको चाहिँ हुँदैन बुकमा है, तर पढ्नु चाहिँ पऱ्यो है, यिनीहरू फर्मुला चाहिँ आउनु पऱ्यो है।
डिपेन्ड गर्छ अब म्याग्नेटमा के छ भने तिमीलाई सोध न म्याग्नेट छ भने। होइन, म्याग्नेटमा हेर, बुझ्ने हुन्छ त।
जस्तो हामीलाई त्यो यस्तोमा गएपछि रेसिप्रोकलहरू चाहिँदैन है, खासै रेसिप्रोकलवाला फर्मुलाहरू चाहिँदैन। त्यो चाहिँ चाहिने भनेको हाम्रो डेरिभेटिभ क्यालकुलसमा मात्रै हो है, उमा आइसकेपछि, नत्र भने 11को ट्रिग्नोमेट्रीमा चाहिन्छ है, बट यतातिर चाहिने भएन है।
म आइपुगेको छ कि छैन हुन्छ कि हुँदैन।
यही थियो हाम्रो ट्रिग्नोमेट्रीको कुरा। ल, ट्रिग्नोमेट्रीको कुरा यति गरेपछि सोल्युसन अफ ट्रायङ्गल पनि गर्न सकिन्छ।
एमसी।
के गर्ने हो भनेर कोसाइन ल, साइन ल, बढी से बढी हाम्रो प्रोजेक्सन ल, त्यही पनि लाग्दैन है। ट्यान्जेन्ट ल चाहिँ लाग्न सक्छ कता कता, एस दिएको बेलामा हाफ एङ्गल फर्मुलाहरू निकाल्दाखेरि एस दिएको बेलामा यो निस्किन सक्छ थियो, खासै सोध्दैन है। सोध्ने भनेको सल्भ the triangle नै हो मोस्टली है, अब त्यो बाहेक एक्सेप्सन चाहिँ होला। भनेपछि हाम्रो ट्रिग्नोमेट्रीमा पढ्नुपर्ने अब यो बाहेक क्वेसनहरू सल्भ गर्नु लाग्यो भने त धेरै नै छ है, गरी साध्य छैन, कति छ कति छ है अहिलेसम्म सोधेको क्वेसनहरू। एकचोटि ओल्ड स्कुलबाट ट्राई गर, के के आउँछ आउँदैन।
के अरे?
स्क्वायर देख्यो भने कोसाइन ल most of the time, R देख्यो भने साइन ल most of the time, A cos B plus B cos C देख्यो भने, A cos B plus B cos A देख्यो भने प्रोजेक्सन ल, बिचमा माइनस देख्यो भने प्रोजेक्सन ल होइन है, नजिक।
होइन, तिम्रो subject छ कि छैन?
त्यो हाम्रो कुरा भयो ट्रिग्नोमेट्रीको।
त्यो आएको छैन त।